Hello everyone, welcome to Psychology with Dipesh. यो भिडियोमा हामी सोसल केस वर्क प्र्याक्टिसको सबै सिलेबस डिस्कस गर्नेछौँ र इम्पोर्टेन्ट क्वेसन पनि डिस्कस गर्नेछौँ। If you are a psychology and social work student, you can help me by subscribing the channel. Next भिडियोमा हामी सोसल ग्रुप वर्कको सिलेबस र इम्पोर्टेन्ट क्वेसनको बारेमा डिस्कस गर्नेछौँ। केस वर्क फुल मार्क्स 50को हुन्छ, जसमा 35 हामीले लेख्नुपर्ने र 15 चाहिँ हाम्रो प्र्याक्टिकलबाट आउँछ। टोटल 1.5 आवर्स दिइन्छ हामीलाई यो केस वर्कको लागि र 1.5 आवर्स चाहिँ ग्रुप वर्कको लागि दिइन्छ। युनिट वानमा जाऊँ। अब इन्डिभिजुअल्ली हरेक च्याप्टरमा, हरेक युनिटमा के पढ्ने र के इम्पोर्टेन्ट छ बारेमा हेरौँ है त। Introduction, values, principles of case work. फर्स्टमा त यो केस वर्क वर्ड हामीले फर्स्ट टाइम सुनिरहेछौँ। फर्स्ट इयरमा इन्ट्रोडक्सन टु सोसल वर्कमा हामीले केस वर्क, ग्रुप वर्क र कम्युनिटी अर्गनाइजेसन भनेर हामीले सुनेको हुन्छौँ। अब त्यो फर्स्टमा सुनेको केस वर्क चाहिँ अब एउटा सब्जेक्ट नै भयो। अब यसको मिनिङ जान्नु पऱ्यो सुरुमा, यसलाई डिफाइन गर्न जान्नु पऱ्यो, यसको अब्जेक्टिभ पर्पस के हो र क्यारेक्टरिस्टिक्स के हो जान्नु पऱ्यो। यति जान्न साथै हामीले यसको स्कोप आफै बुझ्छौँ। यो बुझ्नु पऱ्यो। यो केस वर्क हाम्रो आफ्नै सब्जेक्ट पनि भयो, यसलाई डिफाइन, यसलाई मिनिङ, यसलाई अब्जेक्टिभहरू चाहिँ यो हामीले जान्नु पऱ्यो। त्यस्तै historical context of case work जान्नु पऱ्यो। यो हिस्टोरिकल कन्टेक्स्ट चाहिँ यदि राम्ररी हेरियो भने फर्स्ट इयरको हामीले सोसल वर्कमा पनि हिस्टोरिकल कन्टेक्स्ट जान्नु परेको थियो। त्यसपछि अहिले सोसल केस वर्कमा पनि हामीले जान्नु पऱ्यो, सोसल ग्रुप वर्कमा पनि हिस्टोरिकल कन्टेक्स्ट जान्नुपर्ने छ र कम्युनिटी अर्गनाइजेसन भनेर थर्ड इयरमा पढ्छौँ हामी, त्यसमा पनि हिस्टोरिकल कन्टेक्स्ट जान्नु छ। हिस्टोरिकल कन्टेक्स्टमा चाहिँ के के जान्नु पऱ्यो? कुन ठाउँबाट आयो, कसरी आयो, कसरी डेभलप भयो र अहिले कसरी छ भनेर यो सबै हिस्ट्री जान्नु पऱ्यो है त। थर्डमा हामीले values and principles of case work भनेर जान्नु पऱ्यो। जुन यो प्रिन्सिपल्स अफ केस वर्क छ, हामीले ग्रुप वर्क भनेर अर्को सब्जेक्ट पढ्छौँ सेकेन्ड इयरमै, त्यसमा पनि प्रिन्सिपल्सहरू छौँ। सो यो दुइटाको प्रिन्सिपल्स चाहिँ हामीले कम्पेयर गर्न सक्छौँ। अब नेक्स्ट युनिटमा जाऊँ। हाम्रो युनिट 2 छ केस वर्क रिलेसनसिप। अब हामीले केस वर्क भनेर बुझ्यौँ। केस वर्कमा जुन एउटा सोसल वर्क र क्लाइन्ट बिचको जुन रिलेसनसिप छ, त्यो रिलेसनसिपलाई चाहिँ कस्तो नेचर दिने, त्यसलाई इस्ट्याब्लिस कसरी गराउने, मेन्टेन कसरी गर्ने र कसरी टुङ्ग्याउने अर्थात् टर्मिनेसन चाहिँ कसरी गर्ने भनेर चाहिँ हामीले यहाँनिर पढ्छौँ। त्यस्तै ट्रान्सफरेन्स र काउन्टर ट्रान्सफरेन्सको टपिक बारेमा पनि हामी डिस्कस गर्छौँ। यो ट्रान्सफरेन्स र काउन्टर ट्रान्सफरेन्स भनेको हामीले कहाँ पढेको थियौँ भने हामीले साइकोलोजी सब्जेक्टको इन्ट्रोडक्सन टु साइकोलोजी भनेर फर्स्ट इयरमा साइकोडाइनामिक पर्सपेक्टिभ भनेर पढेको थियौँ। त्यही साइकोडाइनामिक पर्सपेक्टिभ जुन चाहिँ सिगमन्ड फ्रुइडले दिनुभएको थियो, त्यहीँनिर ट्रान्सफरेन्स र काउन्टर ट्रान्सफरेन्सको लजिक आउँछ, त्यहीँबाट आएको हो यो टर्म्सहरू। त्यो टर्म चाहिँ हामीले साइकोलोजीबाट सापट्टि मागेर यहाँ पढ्छौँ। अर्को एटिट्युड, इमोसन एन्ड बिहेभियर। तपाईँहरूले साइकोलोजी फर सोसल वर्क भनेर पक्कै पनि पढ्नुभयो, यही सोसल वर्कको अर्को सब्जेक्ट हो। त्यहाँनिर यो एटिट्युड, इमोसन र बिहेभियर भनेर एउटा युनिटको, सायद युनिट 2 होला, युनिट 2को सेगमेन्टमा छ, युनिट 2 हो कि युनिट 3 हो, त्यहाँनिर पनि हामीले यो पढ्नुपर्छ। अर्को छ हाम्रो तिनवटा अप्रोचेस छ यो केस वर्क रिलेसनसिपभित्र। एउटा छ साइकोसोसल अप्रोच, फङ्सनल अप्रोच, अर्को छ प्रब्लम सल्भिङ अप्रोच। यो तिनटै अप्रोच पढ्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट भनेको साइको एनालाइटिक अप्रोच। यो जुन साइको एनालाइटिक छ, यसभित्र हामीले अधिकांश सिगमन्ड फ्रुइडकै कन्सेप्टहरू जस्तै के के पढ्नु पऱ्यो, इड, इगो, सुपर इगो जस्तो कन्सेप्टहरू पढ्नुपर्छ। त्यस्तै गरी हामीले अनकन्सियस, सबकन्सियस र हाम्रो कन्सियस, यो तिनवटा स्टेट अफ माइन्डलाई पनि हामीले यही साइको एनालाइटिक अप्रोचमा पढ्नुपर्छ। र अर्को छ डिसेन्सिटाइजेसन मोडल। यो डिसेन्सिटाइजेसन मोडल चाहिँ मैले एबनर्मल साइकोलोजीको how to pass abnormal psychology भनेर एउटा भिडियो बनाएको छु। त्यो भिडियोमा डिसेन्सिटाइजेसन मोडलको बारेमा मैले कसरी पढ्ने भनेर पुरै डिस्कस गरेको छु। अहिले छोटोमा भन्दा चाहिँ यो एउटा बिहेभियरल थेरापी टेक्निकको बारेमा हुन्छ डिसेन्सिटाइजेसन मोडल, जसमा चाहिँ हामीले मसल रिल्याक्सेसन, त्यसपछि list down the fear hierarchy र त्यो फियर हाइरार्कीलाई चाहिँ कसरी हटाउने भनेर चाहिँ डिसेन्सिटाइजेसन मोडलले बिहेभियरल थेरापी अन्तर्गत बसेर एक्सप्लेन गर्छ। त्यस्तै गरी हामी अर्को युनिट छ युनिट 3, जहाँ हामीले कम्पोनेन्ट र प्रोसेस अफ केस वर्क, अब कसरी यसको कम्पोनेन्ट के छन् र प्रोसेस के के छ भनेर पढ्छौँ। कम्पोनेन्टमा चाहिँ हामीले जेनरली 5 P को बारेमा पढ्छौँ है त। अब यो 5 P भनेको के के हो? एउटा भनेको the person, अर्को प्रब्लम, अर्को प्लेस, अर्को प्रोफेसनल, अर्को प्रोसेस। यो पाँचवटा P। A person with a problem comes to a place where he meets a professional and the process starts भनेर यसरी सम्झिँदा पनि हुन्छ है। यसलाई मैले के भने, a person with a problem comes to a place where he meets the professional And the process starts भनेर यो पाँचवटा पी पढ्नुपर्ने हुन्छ। अर्को process in case work. Process चाहिँ के के हुन्छ केस वर्कको भने माथि कम्पोनेन्टको कुरा गऱ्यौँ हामीले, एउटा स्टडीबाट सुरु हुन्छ र फलोअपमा गएर सकिन्छ। Study, diagnosis, treatment, termination, evaluation र फलोअप। यो कुन को को बिचमा हुन्छ? यो हुने भनेको केस वर्कर र हाम्रो क्लाइन्ट बिचमा हुने, स्टडीबाट सुरु गरेर फलोअपसम्म सकिने। र अर्को युनिट 4 छ हाम्रो tools and skills for problem diagnosis। अब हजुरहरूले राम्ररी हेर्नुभयो भने यो डायग्नोसिस जुन यहाँ छ नि, हो यो डायग्नोसिसकै अर्को पार्ट अझै डिटेलमा एक्सप्लेन गरेको यो युनिट भनेर बुझ्दा हुन्छ। त्यस्तै हजुरले अझै राम्ररी हेर्नुभयो भने यहाँ तल रेकर्डिङ भनेर एउटा टर्म छ, कहाँनिर छ? युनिट 4 हो। अब एउटा रेकर्डिङ छ, अर्को के छ? रेकर्डिङ इन केस वर्क भनेर युनिट छ क्या। भनेपछि यसलाई राम्ररी स्मार्टली हेऱ्यो भने त माथिको एउटा युनिटको डायग्नोसिस भन्ने यहाँ तल पुरै एक्सप्लेन रहेछ। त्यस्तै यो डायग्नोसिसभित्रको रेकर्डिङभित्रको लागि अर्को युनिट रहेछ। अब इक्जाममा हामीलाई के सोध्यो? हामीलाई सोध्यो प्रोसेस अफ केस वर्क भन्यो भने हामीले यो पाँचवटा, यो छवटा कुरा लेखिरहँदा डायग्नोसिसभित्र चाहिँ हामीले अलिकति यो तलको एक्सप्लेन गर्न पनि सक्यौँ, किनकि तलको सबै टुल्स चाहिँ डायग्नोसिसभित्रै पर्छ। र यहाँनिर हामीलाई रेकर्डिङ भनेको छ, अब तल रेकर्डिङको लागि छुट्टै युनिट दिएको छ भनेपछि यो रेकर्डिङभित्र तलको युनिटको कुरा लेखे पनि भयो। र हामी टुल्समा हेरौँ। हामीले टुल्समा listening, communication, observation, interview, home visit, survey र रेकर्डिङको बारेमा पढ्छौँ। र यो हरेकभित्र चाहिँ हामीले डिटेलमा गएर पढ्छौँ। इक्जाममा रेकर्डिङको बारेमा छुट्टै 5 मार्क्समा सोधेको छ, त्यो यो चाहिँ ध्यान दिनु पऱ्यो है। अब इन्टरभ्यू पनि तिन खालको, स्ट्रक्चर्ड, अनस्ट्रक्चर्ड, सेमी स्ट्रक्चर्ड भनेर हामीले यो भित्रभित्र लेयर्समा गएर पढ्छौँ। अर्को छ हाम्रो unit 5, counselling and case work भनेर। यो counselling and case work, counselling त अब यदि तपाईँहरू साइकोलोजी र सोसल वर्कको स्टुडेन्ट हुनुहुन्छ भने त झनै सजिलो भयो, किनकि यो काउन्सिलिङ पार्ट त हाम्रो ट्रिटमेन्ट अप्रोचमै हामीले पढिसक्यौँ एबनर्मल साइकोलोजीमा। तर होइन, तपाईँहरू सोसल वर्क र अरू कुनै सब्जेक्टको मेजर हुनुहुन्छ भने चाहिँ यसमा अलिकता डिटेलमा गएर पढ्नु पऱ्यो। काउन्सिलिङ केस वर्कमा चाहिँ हामीले अब त्यही मिनिङ, डिफाइन, इम्पोर्टेन्स, अब्जेक्टिभ्सहरू पढ्नु पऱ्यो। र त्यो सँगसँगै नयाँ भनेको काउन्सिलिङ टेक्निक भनेको कसरी काउन्सिलिङ गर्ने र कुन कुन एरियाजमा चाहिँ काउन्सिलिङ युज हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो यदि तपाईँहरू चाहिँ सोसल वर्कको स्टुडेन्ट हो भने तल कमेन्टमा चाहिँ काउन्सिलिङ एन्ड केस वर्क भनेर लेख्नुभयो भने म यो टपिकमा भिडियो बनाउने छु। जति धेरैजनाले लेख्नुहुन्छ म त्यही अनुसार नै भिडियो बनाउने हो मैले। अब अर्को टपिक छ other basic units, sorry, concepts related to case work। हामीले social role, conflict, ego, adaptation, crisis र रिहेबिलिटेसन यो टपिकहरू पढ्छौँ। र यो क्राइसिसको बारेमा चाहिँ हामीले सोसल ग्रुप वर्कमा पनि पढ्छौँ है, यो सेम टपिकमै। अब रेकर्डिङ इन केस वर्कमा जाउँ हामी। माथि एउटा युनिट थियो टुल्स फर डायग्नोसिस, त्यसमा रेकर्डिङ एउटा पोइन्ट थियो भने अब यहाँ चाहिँ पुरा युनिटै भयो। अब यो युनिटमा टाइप्स अफ रेकर्डिङ जस्तै process recording, narrative recording, summary recording, role recording र भर्ब्याटिम रेकर्डिङ हो। यिनीहरू रेकर्डिङहरूको चाहिँ हामीले पुरै डिटेलमा एक्सप्लेन गरेर तिनीहरूको एडभान्टेज, डिसएडभान्टेज जे जे हुन सक्छौँ हामी चाहिँ पढ्नेछौँ। त्यस्तै गरी case work practice and application at different settings in Nepal भनेको छ। कुन कुन सेटिङमा चाहिँ सोसल ग्रुप वर्क युज हुन्छ, सरी, केस वर्क युज हुन्छ। जस्तै फ्यामिलीमा एउटा, जस्तै केस वर्कको एउटा इक्जाम्पल लिउँ है त। एकजना क्लाइन्ट चाहिँ अल्कोहल एडिक्सन भएर आउनुभयो सोसल वर्क भाटामा, सोसल वर्करकोमा आउनुभयो। अब उहाँ आउँदाखेरि त्यो प्रब्लम इन्डिभिजुअलले बोकेर हामीले वान अन वान हेऱ्यौँ, त्यसलाई सोसल केस वर्क भन्यौँ। तर वान अन वान प्रब्लम हेरिरहँदा पनि अल्कोहल युज गरेर एडिक्ट भएको घरको मान्छेको फ्यामिली जुन छ नि, हो त्यो फ्यामिलीलाई त काउन्सिलिङ गर्दाखेरि सोसल वर्करले नै गर्नुभयो हो। त्यो कारणले गर्दाखेरि चाहिँ application of social case work चाहिँ फ्यामिलीसम्म पनि पुग्यो। त्यस्तै women, child welfare setting, school setting, marriage counselling centers, medical and psychiatric setting, correctional institute and industry, यसरी सबै ठाउँमा पुग्यो। यो केस वर्कको मैले एउटा माथि इक्जाम्पल पनि दिएँ। यो जुन म पछि डिटेल काउन्सिलिङ एन्ड केस वर्कभित्र एउटा इक्जाम्पल राखेर अझै डिटेलमा एक्सप्लेन गर्नेछु, यदि धेरैजनाले चाहिँ यो भिडियोमा चाहिँ इन्ट्रेस्ट देखाउनु भयो केस वर्कको बारेमा भने। र लास्टमा हाम्रो युनिट 9 भनेर राखिदिएको छ, प्र्याक्टिकल भनेर, जसमा अब यहीँनिर लेखेको छ, तपाईँहरूले पक्कै पनि आफ्नो प्र्याक्टिकलहरू गर्नुभयो होला। त्यो सँगसँगै रिडिङ्स, अब रिडिङको लागि हाम्रो बुकहरूको लागि यहाँनिर दिएको छ।
रिसोर्स यो टियुले दिएको हो। यति सँगसँगै हाम्रो केस वर्कको भिडियो सकियो। नेक्स्ट भिडियोमा चाहिँ म ग्रुप वर्कको बारेमा भन्नेछु। Thank you for watching.